प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छन्। विशेष गरेर उनका तस्बिरहरू एकदमै भाइरल बनिरहेका छन्। उनी लगायत उनको मन्त्रीमण्डलको जम्बो टोलीका तस्बिरहरू पनि भाइरल बनिरहेका छन्। विशेष गरेर सीमा विवाद पुनः एकपटक उत्कर्षमा आएको छ। त्यो सँगसँगै चाइना भ्रमणमा रहेका केपी शर्मा ओलीले विश्वका ठूला नेताहरू भेटेको अवस्था, भेटेका तस्बिरहरू र भेटेका भिडियोहरू भाइरल बनिरहेका छन्। केपी शर्मा ओलीलाई यति बेला सीमा विवाद एकदमै टाउको दुखाइको अवस्था भने जस्तै बनेको पनि छ, किनकि पछिल्लो समय चाइनाको भ्रमणमा रहेका केपी शर्मा ओलीले चाइनाका नेता सी जिनपिङसँग कुरा गरेको अवस्था छ र चाइनाले सीमा विवादलाई यो मेरो समस्या होइन, तिमीहरू आफै समाधान गर भनेर जवाफ दिएको अवस्था छ। सीमा विवाद 2015 मा देखियो र त्यसपछि 15मा विशेष गरेर चर्चामा आयो र त्यसपछि 2022मा आइपुग्दा इन्डियाले पुनः लिपुलेख क्षेत्रमा, कालापानी क्षेत्रमा जुन बाटो बनाउन थालेको थियो, त्यो बाटो बनाउने चर्चा त्यति बेला आयो। त्यसपछि फेरि मत्थर भएर गयो र अहिले आउँदा चाइना र इन्डियाले नेपाललाई थाहै नदिई जुन व्यापारिक सम्झौता गरे, कालापानी हुँदै जाने व्यापारिक सम्झौता गरे, त्यसपछि पुनः चर्चा आएको छ। हुन त त्यति बेला पनि केपी शर्मा ओलीकै पालामा यसले ठुलै चर्चा लिएको थियो र यो समाधान गरे भन्ने किसिमको एउटा हल्ला फैलिएको थियो र अहिले पुनः प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा यो विषयले ठुलो चर्चा पाएको छ। यति बेला सीमा विवाद सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली विश्वका ठुला नेताहरू भेटेका कारणले पनि चर्चामा छन्। विशेष गरेर चाइनाका सबैभन्दा ठुला नेता र रुसका सबैभन्दा ठुला नेता, विशेष गरेर यति बेला एउटा भिडियो भाइरल भइरहेको छ, आफ्ना मन्त्रीमण्डलहरूलाई एकपछि अर्को गर्दै पुटिनसँग भेट गराएको र इन्ट्रोड्युस गराएको अवस्थाको भिडियो यतिखेर भाइरल बनेको छ। सीमा विवादको कुराले उनले नेपालमा विभिन्न आलोचनाहरू खानु परेको अवस्था पनि छ र यसलाई राजनीतिकरण गरियो भन्ने अवस्था पनि देखिन्छ। सीमा विवादको मुख्य समाधानको पाटो अथवा मुख्य कुरा लगेर प्रधानमन्त्री केपी शर्मा ओली चाइना पुगेका थिए। सी जिनपिङले यो कुरालाई व्यवस्था गर्दै अथवा यो कुराको उत्तरमा यो विषय चाइनाको टाउको दुखाइ नभएको अथवा चाइनासँग सम्बन्धित नभएको हुनाले नेपाल र इन्डिया तिमीहरू आफै मिलाऊ भनेर भनेको अवस्था छ र त्यो जवाफले यति बेला केपी शर्मा ओलीलाई अर्को समस्यामा पारेको छ। सीमा विवाद, सीमा विवाद भनेर बेला बेलामा सीमा विवाद आइरहन्छ र सेलाएर पनि जान्छ। विभिन्न पत्र पत्रिका, सामाजिक सञ्जालमा यत्र त्यत्र जान्छ। नेताहरूले आफ्ना फोटोहरू पोस्टाउन थाल्छन्, देशभक्ति देखिन थाल्छ, तर पछि आएर त्यो देशभक्ति सेलाउँदै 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 गएको पनि देखिन्छ। 2015मा देखिएको सीमा विवाद फेरि सेलाएर गयो। पछि 2022मा भारतले जब कालापानी क्षेत्रमा बाटो बनाउन थाल्यो, त्यसपछि फेरि विवाद देखिएको थियो, पछि त्यो पनि सेलाएर गयो। अहिले सन् 2025को अवस्थामा भारत र चाइनाले जुन व्यापारिक सम्झौता गरे, नेपाललाई थाहै नदिई सम्झौता गरेको अवस्था आयो। यो सम्झौताले पनि अहिले नेपालमा ठुलै चर्चा पाएको छ। जुन चुच्चे नक्सा थियो, भारतले त्यो चुच्चे नक्सा, नेपालको चुच्चे नक्सालाई व्यवस्था गरेर चाइनासँग, आफ्नो पहिलाको दुश्मन ठानिने चाइनासँग अहिले सम्झौता गरेको छ। किन यसरी एकाएक सम्झौता गर्न पुग्यो भन्ने क्वेसन मार्क पनि खडा हुन्छ। यतातिर वेस्टर्नमा, यतातिर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले टेरिफ ठोकेको ठोकै, टेरिफ लगाएको लगाई अथवा बढाएको बढाइको अवस्थामा छ। इन्डियालाई त्यो कुराले पेलेको पेलै अवस्थामा छ र उता चाइनासँग अर्को सम्झौता गरेर भारत पुनः चर्चामा आएको अवस्था छ। विशेष गरेर अमेरिकाको कारणले गर्दाखेरि पनि यतिखेर नेपाललाई समेत यो नक्साको विषयले ठुलो टाउको दुखाइ अथवा नक्साको विशेष गरेर अमेरिकाको कारणले गर्दाखेरि पनि यतिखेर नेपाल तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै समस्यामा पारेको छ, किनकि ठुला दुई देश यतिखेर मिल्ने अवस्था आएको छ अमेरिकाको कारणले, डोनाल्ड ट्रम्पको कारणले गर्दा। चाइना र इन्डिया ठुला मानिएका शक्तिहरू मिल्ने अवस्था छ। कुनै बेला यिनीहरू दुश्मन जस्तै थिए। हुन त चाइनाले पनि इन्डियाको कति भूभागहरू हडपेको छ, तर ती सबै कुरालाई व्यवस्था गर्दै यति बेला इन्डियाले चाइनासँग सम्झौता गर्ने अवस्था आएको छ। मुस्कुराएका फोटोहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ। विश्वका तीन ठुला नेताहरू विशेष गरेर मोदी, सी जिनपिङ र पुटिन, अमेरिकाको कारणले गर्दा यो अवस्था सिर्जना भएको छ। यता अमेरिकाकै कारणले गर्दा भारत र चाइना बीच विभिन्न सम्झौताहरू भइरहेका छन्। त्यसमध्येको एउटा सम्झौता यो व्यापारिक सम्झौता, जुन कालापानी हुँदै जाने व्यापारिक सम्झौता छ। अहिले नेपालको चुच्चे नक्सा कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन सीमाको विवाद पहिलादेखि चलिआएको थियो, त्यो विवाद पुनः चर्चाको शिखरमा पुगेको छ। के नेपालले यो विवादलाई समाधान गर्न सक्ला? विशेष गरेर यी ठुला देशहरूको चेपुवाको अवस्थामा के नेपालले यो कुरालाई समाधान गर्न सक्ला? खासमा सीमा विवाद भनेको के हो? बार बार आइरहेको हुन्छ। हुन त धेरैलाई यतिखेरसम्म थाहा भइसकेको अवस्था पनि होला, तर सीमा विवाद कसरी सिर्जना भयो भन्ने कुरा अचम्म लाग्दछ। सीमा विवाद विशेष गरेर कालापानी क्षेत्र भारतले पटक पटक आफ्नो क्षेत्रको रूपमा दाबी गर्दै आइरहेको छ। भारतको अनुसार कालापानी उत्तराखण्ड स्थित पिथौरागढ जिल्लाको एक गाउँको रूपमा रहेको उल्लेख गरेको छ। सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिले तय गरेको नेपाल र भारतबीचको सिमाना छुट्याउने नदीको नाम महाकाली नदी हो, जसको उद्गम स्थल लिम्पियाधुरामा पर्छ। तर भारतले सो महाकाली नदीलाई लिम्पियाधुराको मुहान मान्न चाहेको छैन। लिम्पियाधुरा जुन चुच्चे नक्सामा देखिएको छ, सबैभन्दा टप अथवा सबैभन्दा माथिल्लो भूभागमा देखिएको छ, तर भारतले लिम्पियाधुरा मुहान हो भन्न चाहेको छैन र नमानेको कारणले यति बेला भारतले चाइनासँग व्यापारिक सम्झौता पनि गरिसकेको छ। अब हेरौँ यसलाई नेपालका प्रधानमन्त्रीले कसरी समाधान गर्न सक्लान्, अथवा यो कुरा 2015 सन् 2022मा भएको जुन सीमा विवादको एउटा उत्कर्ष थियो त्यस्तै सेलाएर जान्छ, केही समय चर्चा रहने र त्यसपछि फेरि बिस्तारै सेलाएर जाने अवस्था रहन्छ। कि नेपालले नक्सामा मात्रै यो भूभागलाई सीमित पार्ने अवस्था आउला? त्यसैले नेपाल र भारतबीच सिमाना विवाद, विशेष गरेर कालापानी सिमाना विवादको कुरा आइरहन्छ। अब पुनः यो सेलाएर गयो भने भोलि व्यापारिक सम्झौता कार्यान्वयन भइसकेपछि फेरि अर्को समस्या देखिएला। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालले पनि र भारतले पनि दुवै देशले आफ्नो भूमि हो भनेर दाबी गरिरहेको अवस्था। जनवरी 2022मा लिपुलेक क्षेत्रमा सडक विस्तारलाई निरन्तरता दिने धारणामा प्रधानमन्त्री नरेन्द्र मोदीले व्यक्त गरेको वक्तव्य र त्यहाँ देखिएका क्रियाकलापहरूले सीमा विवाद 2022मा पनि उत्कर्षमा ल्याएको थियो। नेपाल र भारत बीचको सीमा विवादको केन्द्रमा रहेको कालापानी क्षेत्रलाई यसरी हेर्ने हो भने 1962 देखि भारतको इन्डो तिब्बत बोर्डरमा पुलिस तैनात गरिएको थियो। विक्रमसम्म 2019 सालमा चीनसँगको युद्धमा भएको पराजयपछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालमा भएका राजा महेन्द्रसँग कालापानी क्षेत्रमा केही समय फौज राख्न अनुमति मागेका थिए। त्यो सँगसँगै इन्डियाले फौज राख्यो र त्यो फौजलाई हटाउनै चाहेन। अन्य विभिन्न ठाउँबाट त्यो फौजका चेकपोस्टहरू, विशेष गरेर सैन्य चेकपोस्टहरू हटाए पनि कालापानी क्षेत्रमा भने हटाउन चाहेन कि इन्डियाले त्यतिखेरदेखि नै षड्यन्त्र रच्न थालेको थियो। सीमा विवाद त्यति नयाँ पनि होइन, 70 वर्षभन्दा पुरानो सीमा विवाद यति बेला चर्चामा आयो। 2015मा भारत र चीनले कालापानी नजिकै अवस्थित लिपुलेक क्षेत्रमा व्यापारिक नाका विस्तार गर्ने सहमति गरेपछि नेपालमा यो असन्तुष्टि देखिँदै आएको थियो र सिमानाको कुरालाई खोज्न थालियो। सन् 2019 को नोभेम्बरमा भारतले काश्मीरको विशेष हैसियत खारेज गर्दै आफ्नो नयाँ नक्सामा परिमार्जन गरेपछि त्यसको तरङ्ग काठमाडौँसम्म आइपुगेको थियो। उक्त नक्सामा कालापानी सहित आफूले दाबी गरिएका भूभागहरू कालापानी, लिपुलेक, लिम्पियाधुराका भूभागहरू समेटेर त्यो इन्डियाले नक्सामा जारी गरेको अवस्था थियो। नेपालले कूटनैतिक नोट पठाउँदा पनि भारतले त्यसलाई मतलब नगरेको अवस्था, त्यसमा कुनै पनि तत्परता नदेखाएको अवस्था थियो। समस्याको समाधान त्यत्तिकै अन्यलमा परेको अवस्था पनि थियो। 2015, 22, सन् 2025मा अहिले आउँदा पनि यो समस्याले समाधान पाउला भन्न सक्ने अवस्था पनि छैन, किनकि प्रधानमन्त्री केपी शर्मा ओली कहिले चाइनासँग त कहिले इन्डियासँग कुरा गर्दा इन्डियाले व्यवस्था गर्ने, चाइनाले मेरो समस्या होइन भनेर पन्छाएको अवस्था छ। पटक पटक लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो अभिन्न भूभाग बताउँदै इन्डियाले अथवा छिमेकी राष्ट्र कहिले चाइनाले समस्या पार्ने त कहिले इन्डियाले समस्या पार्ने अवस्था छ। चाइनाले व्यवस्था गर्ने तर इन्डियाले नेपाललाई बाइपास गरेर व्यापार मार्गहरू खोल्ने अवस्था छ। 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको भ्रमणका क्रममा चुच्चे नक्सामा मात्रै नेपाल सीमित रहेको अवस्था थियो। त्यति बेला पनि उनले आफ्नो भूभाग हो भन्न भ्याइसकेका थिए भने यो नेपालको चुच्चे नक्सालाई एड्रेस गरेकै अवस्था छैन। भारतीय परराष्ट्र मन्त्रालयले क्लियरली विज्ञप्ति जारी गरेको छ यस्तो कि नेपालमा लिपुलेख दाबी गर्ने कुनै आधार छैन, नेपाल लिपुलेखभन्दा बाहिर छ अथवा नेपालमा लिपुलेख पर्दैन भन्ने आधारहरू पेश गर्न खोजेको छ। यी तथ्यहरू नेपालले प्रमाण जुन पेश गरेको छ, नेपालले जुन तथ्यहरू पेश गरेको छ, यी तथ्यहरूलाई हावादारी भन्न पनि भ्याइसकेको अवस्था छ। घुमाउरो भाषामा भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेखको सन्दर्भमा विवादै छैन, यो भारतकै हो भनेर भनेको अवस्था छ। यति बेला अमेरिकाको कारणले गर्दाखेरि पनि नेपाललाई समस्या निम्तिएको छ, किनकि अमेरिकाले जुन व्यापारिक कूटनीतिहरू खेलेको छ, जुन व्यापारिक टेरिफहरू लगाएको छ, त्यो टेरिफहरूले गर्दाखेरि चाइना र भारत मिल्ने अवस्थामा आएको छ, जसले गर्दाखेरि पनि नेपाललाई समस्या सिर्जना र टाउको दुखाइको विषय बनेको छ। समस्या धेरै पुरानो थियो। सन् 1954बाटै लिपुलेखमा भारतले विभिन्न किसिमका गतिविधिहरू बनाउँदै आएको थियो। सिमानाको विषयलाई लिएर भारतमा बेला बेलामा धेरै युद्धहरू हुने गर्छन्। नेपालसँग भलै नभए पनि पाकिस्तानसँग चाहिँ भएको देखिन्छ। प्रष्टता नभएको छ एउटा नदीको मुहान कुन हो भन्ने कुरालाई। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालले भनेको जुन मुहान छ त्यो मुहान होइन भनेर भारतले दाबी गरिरहेको अवस्था छ। त्यो सँगसँगै भारत र चीनले जुन आफू खुसी निर्णय गरेको अवस्था छ, कुनै पनि कूटनैतिक कुराहरूमा अथवा यो निर्णयमा नेपाललाई सामेलै गराएको छैन। के यो सीमा विवाद यतिकै सेलाएर जान्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई समाधान गर्न सक्लान्? हुन त नेपालमा बेला बेलामा यस्ता नेसनालिटीका कुराहरू आउने गर्छन् र प्रधानमन्त्री सँगसँगै पार्टीहरूले यसलाई भोट ब्याङ्क अथवा भोट क्यास गर्ने खेलमा लागेका छन्। तस्बिरहरूमा नेसनालिटीहरू झल्किने गर्छ, तर खै त कूटनैतिक रूपमा दस्तावेजको रूपमा आधारहरू प्रस्तुत गरेर दह्रो भएर त्यसलाई समाधान गर्न सकेको न त 2015मा गरियो, न त 2022मा गरियो, न त अहिले नै गर्न सक्ने अवस्था देखिएको छ। यति बेला सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेको थियो, तर काली नदीको मुहानबारे दुई देशबीच मतभेद हुँदै आइरहेको थियो। भारतले कालापानी क्षेत्रबाट सुरु हुने नदीलाई सुगौली सन्धिमा उल्लेख भएको काली नदी भएको दाबी गर्दै आएको छ, तर नेपालले भने त्यो उद्गम स्थल अथवा भनौँ त्यो मुहान, जुन मुहान लिम्पियाधुरादेखि पश्चिमबाट बहने नदीलाई काली नदी भनेर व्याख्या गरेको छ। यसरी अहिले सन् 2025 को अवस्थामा आइपुग्दा नेपाल फेरि चेपुवामा परेको छ, नेपाल फेरि हेपिन पुगेको छ, त्यो इन्डियाबाट र त्यो चाइनाबाट, दुवै ठाउँबाट।